वीरजङ थापाले आफ्नो छोराले चुनाव जित्छ कि जित्दैन भनेर पण्डितलाई त्यहाँ कुण्डली देखाउन पनि लिएर आए। अझ उनले मैले 4 पटकसम्म चुनाव जित्दाखेरि पनि तपाईलाई नै साइड देखाएर काम सुरु गरेको थिएँ, त्यही भएर सफल भएको थिएँ, मलाई तपाईमाथि पूर्ण विश्वास छ, अब मेरो छोराले चुनाव जित्छ कि जित्दैन हेरिदिनु पर्यो भनेपछि ती पण्डितले त अब अलिअलि ग्रह दशा अनि शत्रु सक्रिय हुने योग त रहेछ, तर पनि विशाल बाबुले चुनाव जित्ने एकदमै पक्का छ, यो घरबाट चाहिँ होइन, फुपूको घरबाट साइड गरेर निस्किनु भयो भने उहाँले चुनाव जित्नुहुन्छ भनिसकेपछि त वीरजङ थापाले अब दुर्गा आमाको घरबाट नै विशाललाई उहाँ पार्टी कार्यालय जानको लागि साइड गरेर निकाल्ने भनेर यता कुरा गर्न थाल्छन्। अब पण्डितले त्यसरी चुनाव जित्छ भनेर ठोकुवा दिएपछि खुसी नहुने त कुरो भएन, झन् त्यही माथि डाक्टर आएर मैले लगाइदिएको इन्जेक्सनले गर्दाखेरि विशाललाई एकदमै छिटो सुधार भयो, ठिक भइसक्यो, उहाँ हिँड्न बोल्न सक्नुहुन्छ पनि भनिदिए। त्यसपछि त वीरजङ थापाको भयमा खुट्टो रहेन। अनि अझ उनीहरूलाई उनीहरूको दक्षिणा दिएर पठाइसकेपछि विशाल त टुप्लुक्कै त्यहाँ। अनि झन् के चाहियो त नि, सुनमा सुगन्ध भएन त, अब मर्ने हो कि बाँच्ने हो भनेको छोरो त्यति विधि ठमठमाउँदै गएपछि वीरजङ थापा त त्यसै खुसी, मेरो छोरो मेरो परान मेरो मुटुको टुकुरो भन्दै कुर्सीमा लगेर बसालेर मेरो शेर, आखिर शेरको बच्चा शेर नै हुन्छ, अब हामीलाई जताततैबाट राम्रो भएको छ बाबु, अब तैँले केही चिन्ता गर्नु पर्दैन भनेर त अब भोलि तैँले पार्टीको टिकट पाउँछस् अनि त्यसपछि त यो पालिका 5 वर्षको लागि तेरो मुठीमा हुन्छ, तैँले जे माग राख्छस् तेरो बाउले पुरा गरिदिन्छ भनेपछि विशालले त मलाई त रामेको लास हेर्ने धोको छ, आफ्नो छोरालाई त्यस्तो अवस्थामा पुर्याउने त्यो रामे सकुशल हिँडेको देख्दाखेरि तपाईँले किन केही गर्नु भएको छैन, किन मौन बस्नु भएको छ, यदि तपाईँले केही गर्न नसक्ने हो भने मैले अहिले भर्खरै गएर त्यसलाई मार्छु भनेर विशाल त जङ्गिन थाल्छन्। तर वीरजङ थापाले भने जसो तसो गरेर थमार्न थाल्छन्, बाबु त आज जाने होइन, तैँले पार्टीको टिकट पाएपछि अनि बल्ल त्यो रामेको सेखी झार्नुपर्छ, पहिला तैँले जित्ने अनि त्यसपछि मात्रै रामे र रामेका गाउँलेहरूलाई कसरी सबक सिकाउनु पर्छ भन्ने कुरा हामीले सोचौँला, अहिले चाहिँ यसरी आवेगमा नआइज भनेर सम्झाइ बुझाइ गर्न थाल्छन्। अब उनीहरूलाई त ढुक्क छ नि त, जसरी भए पनि अब हामीले नै चुनाव जित्छौँ भनेर। अब यदि विशाललाई केही भइदिएको भए वीरजङ थापाले अब चुनाव जित्ने सम्भावनै हुन्थेन। अब विशाल त झन् ठमठमाउती भएर उठिसकेपछि त अब हाम्रो विरुद्धमा उठ्ने उम्मेद्वार कोही पनि छैन, त्यो त हामीले जित्ने हो भन्ने उनीहरूलाई भइसकेको छ। अब यता फेरि मुना दिपालाई बोलाएकी थिइन्, दिपाले त अह म तँसँग बोल्दिनँ, फेरि रामदाईसँग बात लगाइस् भने भनेर उनले इन्डाइरेक्टली भनिदिएकी थिइन्। तर मुनाले भने अब म तनावमा थिएँ यता त्यता भनेर माफी माग्दा मसँग होइन, तैँले रामदाईसँग माफी माग, आफ्नो भगवान जस्तो श्रीमानलाई सबैको अगाडि बेइज्जत गर्ने, मैले त्यही दिन सबै कुरा भनिदिन्थेँ, तर रामदाईले कसम खुवाएको भएर मात्रै भन्न नसकेको हो भनेर मलाई तेरो सबै बानी थाहा छ, त मेरो सानैदेखिकी साथी होस्, तर तैँले त्यसरी रामदाईलाई अपमान गर्नुहुन्थेन, पटक पटक तैँले र तेरो परिवारले रामदाईलाई त्यस्तो नराम्रो व्यवहार गर्दाखेरि अप्ठ्यारोमा पार्दा पनि रामदाईले तँलाई खुसी खुसी साथ श्रीमती स्वीकारेर आफ्नो घरमा राख्नु भएको छ भनेर त्यति भनिदिइसकेपछि त मुनालाई त एकदमै असह्य भयो कि, अनि त्यहाँबाट रुँदै उनी त घरतिर दौडिएर गइन्। हुन पनि अब मुनाले कुरै नबुझिकन त्यसरी प्याच्च रामलाई त्यस्ता आरोप लगाउँदाखेरि उनको मन दुख्यो नि त। अब त्यही रिसले रामले एक थप्पड पनि हानेका थिए। तर हेर्नुहोस् न, साँच्चै नै मुनाकै परिवारले रामलाई गिराउन, खसाल्न, भत्काउनका लागि कति धेरै योजनाहरू बनाइरहेका, कहिले मामाले कहिले आमाले कहिल्यै सुख नदिने भए। अब उता विशाललाई चाहिँ अब उता पार्टी कार्यालय जानका लागि दुर्गा आमाको घरबाट साइड गरेर निकालिन्छ। अझ पण्डितले मन्त्र पढेपछि वीरजङ थापाले टिका माला खादा लगाइदिने, चण्डिकाले दही अनि चिनी खुवाउने गरेर त वीरजङ थापाले आजसम्म म अगाडि लागेको थिएँ, त पछाडि हुन्थिस्, अब त अगाडि लाउँछस्, म पछाडि हुन्छु छोरा, अब म सधैँभर तेरो साथमा हुन्छु, मैले भन्दा पनि माथि पुगेर राजनीति गर भनिवरी विशाललाई त्यहाँबाट नारा लगाउँदै झन्डा बोकेर बाहिर निस्किए। तर हेर्नुहोस् त पूजाको ससुरा रिसाएर ओहो नि त तिनीहरू अलि यता आउन नपाउँदै टाइगर मुक्ति मोर्चाको झन्डा फालेर उनी त्यहाँबाट यता रामको गाउँतिर आए। अनि मुना दौडिएर घर आउँदाखेरि अब राम, कमला र बा खुसी खुसी त्यो फोटोको फ्रेमहरू हेरेर हाँसिरहेका थिए। अनि मुनाले दिपाले भनेको कुराहरू सम्झेर बुढो भन्दै रुँदै गएर रामको खुट्टा समातेर माफी माग्न लागेकी थिइन्। रामले खुट्टा समाउन दिएनन्। अनि त्यसपछि त मलाई माफ गरिदिनु बुढो, म जुन दिनदेखि यो घरमा भित्रिएँ त्यो दिनदेखि तपाईँको जिन्दगीमा तनाव नै लिएर आएँ, मेरा कारणले गर्दाखेरि कहिल्यै सुख पाउनु भएन, खुसी पाउनु भएन, मैले तपाईँको साह्रै नै चित्त दुखाएँ, मेरा कारणले गर्दाखेरि तपाईँले धेरै अपमान सहनु पर्यो, मलाई माफ गरिदिनु भनेकी थिइन्। तर राम भने हाँसी हाँसी मुनाले रामसँग माफी माग्ने होइन, रामले बरु मुनासँग माफी माग्नुपर्छ, मैले तिमीलाई थप्पड हानेको छु, मैले थप्पड हान्न होइन, तिमीलाई मेरो घरको रानी बनाएर राख्न लिएर आएको भनेर हिजो तिमी जति खास थियौ आज पनि त्यति नै छौ र भोलि पनि रहनेछौ भनेर अब उनलाई सम्झाउन थाल्छन्। बाले पनि अब तिमीहरूको यस्तो मिलेको जोडी कहिल्यै पनि नछुटोस्, मैले सधैँ यस्तै देख्न पाऊँ, यस्तै माया ममता रहिरहोस् भन्छन्। कमलाले पनि बुढोले त मलाई भन्दा तिमीलाई धेरै माया गर्नुहुन्छ मुना, तिमी रामको प्यारी छेउ अनि यो घरको सबैको प्यारी छेउ भनिसकेपछि अब जे होस् उनीहरूको बिचमा पनि अब सबै वातावरणहरू मिल्यो। कतै राम मुनासँग सधैँका लागि रिसाउने हुन्, कतै यही कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध टुङ्गिने पो हो कि भन्ने लागिरहेको थियो। तर जे होस् राम र मुना अनि कमला यी तिनको जोडी चाहिँ कहिले पनि नछुट्ने भयो है। रामको परिवारमा जे भए पनि अलिकति हाँसो त आयो, तर गाउँमा हेर्नुहोस् त बिरजङ थापाले आफ्नो छोरोलाई त्यसरी पार्टी कार्यालयतिर लिएर गएपछि अब चाहिँ अन्याय नै मौलाउने भयो यो गाउँमा भन्ने सबैलाई डर भएको छ। त्यही भएर त पूजाका ससुरा पनि हस्याङ र फस्याङ गर्दै रमेश दाईको घरमा आएर थुइक्क थुइक्क भनेर उनले खुब चिन्ता गर्दा रमेश दाईले के भयो भनेर सोधेका थिए। के भयो भन्नु नि बाबु, जे नसोचेको त्यही भयो नि, त्यो विशाललाई सन्चो भएर पनि ऊ त उहाँ पार्टीको टिकट लिनका लागि बिरजङ थापाले साइड गरेर लिएर गइसक्यो, अब यो गाउँको न्याय मर्ने भयो, रामले किन यस्तो गरेका होलान्, किन चुप बसेका होलान्, त्यसलाई समातेका थिए त मारेर फालिदिएको भए पनि हुन्थ्यो, कमसेकम त्यो जिउँदो हुन्थेन भने त आज यो दिन त आउँथेन भनेर उनले नि खुब पिर गरेका थिए। त्यसपछि त रमिलाले मैले दाइलाई यसलाई मारेर फालिदिउँ भनेको दाइले नै मान्नु भएन, दाइकै कारणले गर्दाखेरि आज यो सबै भएको, अब यो गाउँमा यस्तै अन्याय नै फैलियो भने रामदाई नै जवाफदेही हुनुपर्छ भनेर यता त्यता भन्छन्। रमेश दाइले पनि खै के गरे राम भाइले किन यस्तो गरे भनेर उनले पनि चिन्ता गर्छन्। राम भाइ यसरी मौन बस्नु भनेको त केही न केही सोच्नु हो, तर पनि खै उनले केही सोचे जस्तो लागेन, अब यस्तै हो भने बिरजङकै राज चल्छ भनेर उनीहरूले चिन्ता गरिरहेका छन्। अब नगरुन् पनि कसरी, बिरजङ कतिको खतरनाक गुन्डा हो, कतिको के के गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। झन् त्यही माथि अब पूजालाई मारेको हत्यारा नै उसैको छोरा साबित भइसकेपछि पनि दिपा र रमिलालाई पनि त्यस्तो व्यवहार गरेको थियो, त्यो कुरा पनि सबैले थाहा पाए। तर हेर्नुहोस् त अब सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि अब आफ्नो गाउँमा 5 वर्षका लागि त्यो अपराधी हत्यारा बलात्कारीले अब कब्जा गर्दैछ भन्ने कुरा थाहा पाएपछि कुन चाहिँ गाउँलेहरू खुसी भएर बस्न सक्लान् र? गाउँकालाई त्यति विधि चिन्ता त थियो नै, झन् त्यही माथि बिरजङ थापा त आफू आफ्ना सेनामेना छोरो सबै लिएर उहाँ रामको घरमा गएर तैँले मेरो छोरोलाई ठिक बनाएर के अरे चुनावमा उतारेर देखा भनेको होइन, मेरो छोरो ठिक भएर पनि टिकट लिएर पनि आइसक्यो, अब फोटोमा माला मेरो छोरोको होइन तेरो लाग्नेछ भनेर रामलाई खुब थर्काउन थाले। अनि अझ मुनाले जे पाए त्यही नबोल्नु मामा भनेर कराउँदाखेरि पनि तिमी चुप लाग, मेरो बहिनीले संस्कार सिकाएकी छैनन् भनेर तिम्रो भाग्यमा त विधवा बन्न बाहेक केही पनि लेखेको छैन कि क्या हो रे। त्यसपछि त कमलाले पनि हाम्रो सौभाग्य खोसिन्छ कि खोसिन्न भनेर फैसला गर्ने त को होस्, यो सबै भगवानको हातमा छ, धेरै जान्ने भएर नबोल भनेर बेसरी कराइदिन्। अनि त्यसपछि रामको बाले पनि तँ जस्ता अपराधीको राज मेरो छोरोले कुनै पनि हालतमा चल्न दिन्न, धेरै मक्ख नपर भनेर यता त्यता भन्दै रामको तारिफ गरेका थिए। तर अब बिरजङ थापा त अब मै हुँ शक्तिशाली, म बाहेक अरू कोही पनि छैन भन्ने उनलाई भइसकेको छ। उनीहरूको विरुद्धमा त्यहाँ चुनाव लड्नका लागि कोही पनि उठेका छैनन्। त्यही भएरै रामलाई सुनाउनु विधि सुनाएर अब तेरो अन्त्य निश्चित छ भनेर त भन्नु नभन्नु भन्न थाले। अनि अझ त्यति कुराहरू सुनाइसकेपछि त्यहाँबाट गए। तर तिनीहरूले त्यस्तो कुराहरू सुनाउँदा पनि, त्यसरी अपमान गर्दाखेरि पनि राम भने एक शब्द पनि बोलेनन्। तर राम त्यसरी मौन बस्दाखेरि केही न केही त गर्छन् होला भन्ने चाहिँ सबैलाई लागेको थियो। तर रामले जवाफ नफर्काएको देख्दा र समय बित्दै गएको देख्दाखेरि सबैलाई चिन्ता हुनु त स्वाभाविक नै हो। त्यही भएर त बेलुका पनि अब रमेश दाई अनि एक दुईजना गाउँका मान्छेहरू अनि रामको परिवार सबैजना त्यही रामकै पिँढीमा बसेको बेलामा अब यसरी मौन बसेर हुँदैन राम भाइ, किन तिमी यसरी चुप लागेर बसेका छौ, केही न केही बोल्नुपर्छ, तिमीले जवाफ दिनुपर्छ। त्यो बिरजङले यति विधि गरेर गाउँमा हिँड्दाखेरि पनि तिमी किन केही नबोलिकन बसेको, अब के हाम्रो गाउँको न्याय मरेको हो भनेर रमेश दाईले पनि अब चिन्ता गरेका थिए। अनि कमला, मुना, बा सबैले अब रामले केही न केही त गर्नै पर्ने थियो, त्यो बिरजङ आएर दिउँसो त्यसरी थर्काउँदा पनि किन केही बोलेन यता त्यता भन्छन्। अनि रमेश दाईले पनि अब त अति भयो राम भाइ, अब के गर्ने हामीले, अब हामीले केही गर्न सक्दैनौँ भन्दै गर्दा राम त अचानक उठेर चुनाव लड्ने पो भन्न थाल्छन्। अनि रामको यस्तो कुरा सुनेर सबैजना एकदमै हैरान भएका थिए। अझ रमेश दाईले त के कुरा गरेको हँ, त्यो बिरजङ जस्तो शक्तिशाली मान्छेसँग हामीले चुनाव लडेर जित्न सकिन्छ कि क्या हो, त्यही पनि न पार्टी न उम्मेद्वार, त्यसै चुनाव लडेर हुन्छ भन्न थाल्छन्। मुनाले पनि अब तपाईँलाई राजनीतिको बारेमा केही पनि थाहा छैन, बुझ्दै नबुझिकन राजनीतिमा हात हाल्न हुन्न भनेर सम्झाउन खोजेकी थिइन्, तर रामले भने भित्रभित्र सबै कुराहरू मिलाइसकेका रहेछन्। अब यो गाउँमा बिरजङको विरुद्धमा एउटा बलियो उम्मेद्वार उठ्नेछ अनि त्यसको लागि कुनै पनि पार्टी चाहिँदैन, स्वतन्त्रबाट उठ्नेछ। पार्टीको त्यो चिन्ह भनेको चाहिँ उड्दै गरेको परेवा हुनेछ, जुन शान्तिको प्रतीक हुन्छ। अब यही चुनाव चिन्ह लिएर रमेश भोलि पार्टीको टिकट लिन जान्छ भनेपछि त रमेशदाइ आफै अचम्म पर्छन्। उसले त्यति कुरा गरिसकेपछि पनि सबैजनाले हुँदैन हुँदैन भन्दै थिए, तर रामले भने अह अब हामी कुनै पनि हालतमा पछि हट्दैनौँ, बिरजङलाई हराउनको लागि हामीलाई कुनै पनि शक्तिले रोक्न सक्दैन भनेर रामले त एकदमै हिम्मत देखाउँछन्। जे होस् रामले चाहिँ भित्रभित्र योजना बनाएका कुराहरू अहिलेसम्म कसैका अगाडि पनि सार्वजनिक गरेका थिएनन्। अचानक रामले यो कुरा भन्दा चाहिँ सबैजना अचम्मै मानेका थिए। अनि अब भोलिपल्ट बिहान अब यता बिरजङ चाहिँ प्रचार प्रसारका लागि जानका लागि सबै तयारी गरिसकेको थियो। आफ्नो छोरोलाई लिएर आएर पनि अब टिकासिका लगाइदिने, खादामाला लगाएर अब गाउँमा प्रचार प्रसार गर्न जाने तयारी हुन्छ के अरे उनीहरू। अब त्यसरी दुर्गा आमाको घरबाट निस्किएर नारा लाउँदै झन्डा फरफराउँदै टाइगर मुक्ति मोर्चाका पछि लाउनेहरू दुई चारजना भरौटेहरू त थिए नै, अब चिच्याउँदै घोकाल्दै गाउँतिर लागे। अब यता फेरि रमेश दाई पनि तयार भएर निस्किसकेका थिए, तर पनि रमेश दाईको मनमा भने एकदमै डर थियो, हामीले जित्न सकिँदैन होला भन्दै गर्दाखेरि कमलाले भने अब हरेक कुराको सुरुवात शून्यबाटै हुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्, रामले तपाईँमाथि यसरी विश्वास गर्नु भएको छ, अब अहिले त अब यति नै मत भन्न सकिँदैन, हामी यहाँ जति छौँ त्यतिको मात्रै होला, तर बिस्तारै हुन्छ, चिन्ता नगर्नु, नडराउनु भन्छन्। सबैले हौसला दिन थाल्छन्। अनि त्यसपछि अब रमेश दाईले पनि अलिकति आँट देखाउँछन्। अनि अब रमेश दाईलाई पनि टिका खादा माला लगाएर सगुनको अब दही चिनी खुवाएर अनि अब रामले चाहिँ हामी अब धेरै तामझाम गरेर जाने होइन, हामी दुईटा दाजुभाइ मात्रै जान्छौँ, तपाईँहरू यहीँ बस्नुहोस् है भनेर गएका थिए। अब उता बिरजङका ती बथानहरू चाहिँ उफ्रिँदै र झन्डा हल्लाउँदै आएका थिए के अरे, ठ्याक्कै बाटोमा भेट हुन्छ। रमेश दाईले अब त्यसरी टिका खादा माला लगाएको देखेर बिरजङले त होइन यो मर्न लागेको स्याललाई कहाँ लिएर जान लाग्नु भएको ज्वाइँ साहब, कि अब विशालले जित्ने पक्का भयो भनेर हामीतिरै मिसिन आउनुभएको भनेर अब यस्तै यस्तै कुरा होच्याएर भनेको थियो के अरे। रमेश दाईले तेरो छोरोको विपक्षमा मैले उम्मेदवारी दिएर आएको छु, तेरो छोरोलाई हराउने पक्का भइसक्यो, अब म लड्छु तेरो छोरोको विरुद्धमा भनेर त उनले छाती ठोकेर भन्छन्। अनि त्यसपछि त ए तिमीहरू दुईजना मात्रै हाम्रो अगाडि उभिन सक्छौ भनेर त झन् अब त्यो त्यत्रा मान्छेहरूको अगाडि बिरजङले भन्न त भनेको थियो, अब झन् त्यही माथि तिनीहरू पनि हाँसेर राम र रमेश दाईको त बेइज्जतै गर्न थाल्छन्। ए मेरो पछाडि 10,000 जना छन्, 10,000 मत छ, तेरो साथमा के छ भनेर घुर्क्याउँदाखेरि रमेश दाईले मेरो साथमा तेरो 10,000 मत भएको भन्दा पनि बढी साहस भएको राम भाइ छ भनिदिन्छन्। अनि त्यसपछि ए यो रामको कुरालाई लिएर तैँले केही गर्न सक्दैनस्, अब विशालले जित्ने निश्चित छ, त्यही पनि यो रामे नै तेरो साथमा नभएपछि तँ त शून्य हुन्छस्, जिरो हुन्छस् भनेर खुब थर्काएका थिए। तर रामले पनि त्यसले होच्याएको जस्तै तरिकाले जवाफ दिए, जुन अङ्कको पछाडि शून्य लाग्छ नि त्यसको भ्यालु कति हुन्छ भन्ने कुरा तिमीलाई राम्ररी थाहा होला, अब तिमीहरूको खेल खत्तम हुने बेला भइसकेको छ भनेर त यसरी थर्काइदिन्छन्। र रमेश दाई र राम चाहिँ एकदमै के नडराइकन निडर भएर त्यत्रा ती हुल बथानहरूको बिचैबाट विशाललाई धक्का दिएर अनि उनीहरूको अगाडिबाटै त्यसरी गए। साँच्चै नै राम र रमेश दाईको यो तागत, यो हौसला र यो हिम्मत देख्दाखेरि त साँच्चै नै बिरजङ र बिरजङको छोरालाई ठाउँको ठाउँ पछारिदिन्छन् होला जस्तो लागिसकेको छ। तर बिरजङका पछाडि यति धेरै मान्छे हुँदाखेरि रामको पछाडि चाहिँ खासै धेरै मान्छे छैनन्, जति अब दुई चारजना उनीहरूको परिवार छन् त्यति नै। तर के अब उही बिरजङ थापाले फुर्ती लागेको जस्तै 10,000 जनालाई रामले आफ्नो पछि लिएर आउन सक्लान् त? हुन त अब मान्छेहरूले अन्यायलाई होइन न्यायलाई नै साथ दिने भनेर अगाडि बढ्लान् नै, तर पनि अब विशालले रमेश दाईलाई हराउनका लागि कति धेरै षड्यन्त्र बुन्ने हो त, बिरजङ थापाले कति धेरै दिमाग चलाउने होला त। त्यसै त यो गाउँमा अपराधीहरूले कब्जा जमाइसकेका छन्। अब त झन् राम र रमेश दाई अब उनीहरूको विपक्षमा उभिएको कुरा थाहा पाइसकेपछि अब थोरै दिनै तमासा त पक्कै हुँदैन होला, झन् अब आउने भाग त एकदमै इन्ट्रेस्टिङ होला जस्तो छ है। आखिरी अब यो चुनावी माहौलमा जित कसको होला त? न्यायले नै जित्नुपर्छ। विशाल र बिरजङले हारेर पूजा लगायत अन्यायमा परेका सम्पूर्ण चेली र गाउँलेहरूले न्याय पाउनुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।